Hello guys, welcome to my vlog.
यो होइन, यो होइन।
आजको भ्लगमा हामी दोकान ब्रोइलरको
अनि गाईटोन्डे भाव अब पंजा लगाता।
मासुवाला।
फकेसो।
अब ये गाईटोन्डे भाव छोड़ेगा नहीं किसी को, छोड़ेगा जब तक तोड़ेगा नहीं तब तक छोड़ेगा नहीं रे।
छोड़ेगा नहीं। हाँ।
देख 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 देख, पीछे से आया तो गाईटोन्डे भाव का आदमी को छुआ रे तेरी माँ के।
उल्टा उल्टा। मजा आउँछ।
रुगा लगाएर मेरो पनि आवाज कस्तो कस्तो आउँछ।
मेरो पनि।
ए, ब्रोइलरको लेग पिस बनाऊ।
ये देख, ये गाईटोन्डे के भाव का आदमी क्या बोल रहा है,
ब्रोइलर
लास्टमा मेरो खिलाउने चलाउने के होइन, दुकानमा बेच्ने हो यो।
बॉयलर का लेग पीस बनाना भोसड़ी।
आए खिलाउनु देख्नुहोस्, ल्याएको छु त।
दिखाए दिखाए, पैसा पैसा दिखाए ना, पैसा पैसा दिखाए।
दिखाएगा। दिखाएगा पैसा। ये देख, ये क्या है?
100 रुपये।
पैसा खाएगा तो।
भोक लाग्यो हुन्छ आज के
मैं भी दिखा 100 रुपये।
उसका पास भी है, मेरे पास भी है, सिर्फ तू भिखारी है।
इधर है मेरा।
अरे वैसे वैसे मत दिखा ब्लॉग में, वरना ब्लॉग।
उसका तो पता नहीं है। ये गाईटोन्डे बाव का ब्लॉग बंद हो जाता है।
त्यो साँच्चीकै हाल्ने त।
ये मेरा चैनल है भोसडी वाले।
दिखाएगा तब।
तेरो च्यानल छ।
बनाउने हो हामी।
अभिषेक पप्पू चैनल है ना उसका।
हाँ।
ये गाईटोन्डे बाव का चैनल तो दूसरा है यार।
तेरो ल अब यिनीहरूलाई अब धेरै गाइटन गाइटन धेरै भयो गाइस। अब यिनीहरूको परीक्षाको आज कस्तो गयो भनेर सोध्छु म। ल, तेरो परीक्षा आज कस्तो गयो?
बबाल।
झुट नबोल भन्।
फोकेसो ग्याङ गयो फोकेसो।
आज के थियो तेरो विषय?
स्वास्थ्य।
स्वास्थ्य थियो। स्वास्थ्यमा तँलाई एउटा क्वेसन सोध्छु, अगर तेरो बबाल गएको छ भने चाहिँ शरीरमा कतिवटा हड्डी छन्?
शरीरमा 206।
ये गाईटोन्डे बाव को मारा ना भोसड़ी।
त अब तँलाई भन्छु, यसले त त्यस्तै आल्तु फाल्तु भन्यो। अब तँलाई सोध्छु, तेरो कस्तो गयो?
मेरा तो पूरा फाड़ो गया रे। इसका फाड़ो गया रे। दाल भात में खाते हैं ना, तरकारी में।
फाड़ो डालो रे, फाड़ो डालो रे।
हाँ, वही फाँडो गया है।
देखो देखो, न्यू न्यू भलक त्यत्रो मर्किल।
ए मा साला लाग्ला।
कसैले यसलाई म मारेर घर लगिदिन्छु।
डाइ फान्दी दाइ, डाइ फान्दी।
हाँ। हान्दैमा।
आज का हाम्रा यी खाएन हो, देखाइ देखाइ।
फोकस।
भोक लाग्न।
सो
हाम्रो स्वास्थ्य थोडी हो त, हाम्रो अर्थशास्त्र हो।
त्यही त, कस्तो भयो अर्थशास्त्रको अर्थ? ल, तँलाई सजिलो क्वेसन एन्सर क्वेसन सोध्छु, तेरो राम्रो गर्छ भने चाहिँ अर्थशास्त्रको पिता भनेर कसलाई चिनिन्छ भनिन्छ?
के अरे लायन रबिन।
मलाई।
इङ्ग्लिसमा नभन्, इङ्ग्लिस यत्र लाइन इङ्ग्लिस। अर्थशास्त्रको पिता आडम स्मिथ।
ये
बाई हाम्रो। सो हेलो गाइस, हामी दोकानमा गएर ब्रोइलर पनि ल्याइसकेछौँ। देखा त, ब्रोइलर ल्याइसकेछौँ र
पाक पाक।
तिनीहरूले अनि यिनीहरूले जे भनेको थियो त्यो पनि खाइहाल्यो, नास्ता पनि भइहाल्यो हामीहरूको। ल, भिडियो अन हुनु पाएको छैन, यिनीहरूमा त ग्यास्ट्रिक उठाउनु लाग्यो। ए सक्दैन, देखिन मात्रै गाला, देखिनमा मात्रै गाला फुल्लिएको हो, उठाउन चाहिँ एकदम चाहिँ सब केटाहरूको बानी थाहा होला, के के गरेर दम
बाई।
सक्दिनँ म।
सकिन्छ। अब मेरो पालो आयो बोक्ने ब्रोइलर।
बहुत गरुङ्गो छ गाइस।
5 किलो ब्रोइलर छ मा टुक्ने दुईवटा, 5 किलो 800 ग्राम जति त फिक्सै छ यार यो।
ब्रोइलर नखानुभन्दा अगाडि नै पादिसक्यो केटाहरूले, हगिङ बिताइसक्यो।
यो हुन यो छ नि यो कुनाको यो आइस भाइ कसरी गन्नाउने बात छ, कस्तो बात छ गन्नाउने।
गन्नाउने गन्नाउने झाड, गन्नाउने झाड पनि यति गनाउन्न।
ल
ओ मा धनियाँ गाइस, धनियाँ देखाइन।
गाइस,
ब्रोइलरमै हाल्के खाइ धनियाँ यी।
चोर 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 न चोर न धनियाँ चोर। गाइस, धनियाँ टिप्न लाग्छ है छोडेर। ए मान्छे आयो, मान्छे, ए मान्छे आयो, मान्छे आयो।
मान्छे गाइस, मान्छे मान्छे भाग मान्छे मान्छे तर ब्रोइलरको लागि गाइस धनियाँ कति गाइस धनियाँ पाइसक्यो।
गाइस, उता चरा फाल्ने चरा।
अब यो चाहिँ धनियाँ अब पुरै ब्रोइलरमा हालेर पुरै खानुपर्ने हो।
गाइस, यहाँ महामारी चलिरहेको छ, भागा भाग, दौडा दौड। गाइस, यस्तो
ल्याएको हो।
गाइस, हामी बोर्डरमा पुगिसकेको छौँ भन्न।
भारी त लास्टै। अब डाँडा र खल्लाको बोर्डरमा पुगिसकेछौँ। बोर्डर फेरि यस्तो छ।
बोर्डर बहुत नजिक
आज फेरि
पुलिस लागेनन् आज जाडो हुनाले।
जाडो पनि लास्टै छ क्या, हेर्नु हेर्नु
बोर्डर होइन यो बोर्डर।
शीत पनि लास्टै। यो बोर्डर हो।
पुलिस आज जाडो हुनाले लागेनन्।
आज बोर्डरको गेट खुल्लै रहेछ होइन।
आज पुलिसहरू छैनन् यहाँ,
अरे कहना क्या चाहते हो?
भेट्न सक्नुहुन्छ। र के भन्छ, आज अब ब्रोइलर त उठार्न त गाह्रै पर्न लाग्छ, तर धनियाँ समातेर सुँग्दा सुँग्दा पावर आउनु लाग्छ। अघिको यो एको पात सुँग्नुभन्दा त धनियाँ सुँघेर एनर्जी आउनु लाग्छ अहिले। त्यति बेला यसले अघि यस्तो पातेको थियो, त्यो कुखुराको गु हातमा राखेर एकचोटि सुँग्नु होला कस्तो बास्ना आउँछ, त्यस्तै एको पातेको बास्ना आउँछ।
धनियाँ सुन्नु बेस्ट।